र जसले उसलाई कष्ट दिन्छ नि बाबु, हेर्दै जाऊ, त्यो मनुष्यको नाम म टिप्न चाहन्न, सबै यो पृथ्वीका मनुष्यहरूलाई थाहा छ। त्यसलाई होइन कि 6 महिना वर्ष दिन हुने नै छ, तिमीहरूले नै देख्नेछौ। म चाहिँ अब सत्यलाई सत्य, असत्यलाई सजाय पनि दिन आएको हुँ।
3 महिना ग्रह अप्ठ्यारो छ भने अझै 3 महिना नछुट्ने सम्भावना होइन पल शाहको?
त्यस्तो होइन बाबु, यो मनुष्य चलामा चाहिँ गराहरूले त्यस्तो गरेको हो, त्यहाँ त्यस्तो होइन। त्यहाँनिर त अब छानबिन हुँदैछ, त्यहाँका छोराहरूले त्यति नराम्रो गरेका छैनन्, बाहिर हावाहुरी मात्रै धेरै हल्लिएको हो, त्यहाँ त्यस्तो गरेको छैन। बुझ्दैछ नि त, एक्कासी छोड्दाखेरि फेरि के हुन्छ कि भन्ने, अर्को ठुलो घटना घट्छ कि भन्ने, त्यही भएको कारणले अनुसन्धान गर्दैछन्। त्यहाँभित्रका बच्चाहरूलाई दोष नदिनुहोस्, बाहिरै छन्, जे गर्ने बाहिर छन् कंसहरू, नत्र म शान्ति दिएर बसेको थिएँ होइन।
यस्तो जाहेरी दिने पक्षका वकिलहरूले त बयान फेरे पनि केही फरक पर्दैन, पल शाह छुट्ने सम्भावनै छैन, कानुनी प्रमाणहरू त धेरै उनी विरुद्ध छन् भनेर पनि भनिरहेका छन् नि। त्यसो हुँदाखेरि त जनतालाई त उनी छुट्दैनन् कि भन्ने डर पनि छ क्या त।
अब त्यो कानुन भनिहालेँ नि त, कानुनले चाहिँ पैसा चल्छ भनेको त, जहाँ नि पैसा चाहिएको छ कानुनलाई। अहिले कुनै मान्छे गयो भने पनि त्यहाँ पैसा नचढाइकन कानुनले छुट्दै छुट्दैन। कानुन यति पैसामा नचल भनिरहेको छु मैले कानुनलाई। कानुन त्यसरी पैसामा चल्छ, मेरो छोरालाई राख्न 5 वर्ष राख, 10 वर्ष राख, तर मेरो छोरालाई म शक्ति दिन्छु त्यहाँ, पछि फेरि त्यही कंसहरूले भोग्नुपर्ने छ नि त फेरि, नत्र भने छैन गल्ती निकाल भनिरहेको छु मैले। कसैको चेलीमाथि विश्वास नगर्ने ती मनुष्यहरूले यो चेलीलाई विश्वास नगरेको, म स्वयं भगवती हुँ भनिरहेको छु त, किन विश्वास नगरेको? छैनन् बाबु, छैनन्।
आमाले चाहिँ कहिलेसम्म चाहिँ छुट्नुपर्छ पल शाह अथवा छुट्छन् भनेर भन्नु?
मैले त 7 दिन 9 दिन भनेको, किन आज 3 दिन भइहाल्यो, किन ननिकाले त?
हजुर, अब 6 दिनभित्रमा चाहिँ छुट्छ।
निकाल बाबा, निकाल, त्यो मनुष्यहरूलाई निकाल, त्यहाँ भित्र गर नि भनिदेऊ। यदि विश्वास गर्दैनन् भने त म हंसद्वारा चल्ने हो बाबु, के थाहा त भने होला। म अहिले तिमीहरूको मन मनमा उडिसकेकी छु। जानकारी चाहियो अरे यो मनुष्यलाई बताइदिनुहोस् आमा, के जानकारी लिन खोजेको मनुष्यले? मनुष्यहरूले यो पृथ्वीमा जानकारी लिँदैछन् आमा। सोध बच्चा, के चाहिएको हो बच्चा तिमीहरूलाई, लु भन
माताजी, पल शाहको अब के हुन्छ अबका दिनहरूमा त्यही जान्न खोजेको हो हामीले।
बाबु छोरा। अनि मैले अस्ति भनिदिएको होइन त, अब त्यो निकाल बाबु, निकाल, निकाल्नै पर्छ। यदि निकालेन भने एकदमै गाह्रो हुन्छ है बाबु, मैले भनिसकेकी छु, एकदम गाह्रो हुन्छ नि त्यो बच्चालाई निकालेन भने, एकदम कष्ट दिएर आउने छु, चिनिराख। म जगत जननी धरती भगवती हुने फेरि चिनिराख मनुष्यहरू। भन्दा भन्दै पनि अझै पनि चिन्दैनौ भने हेर, तिमीलाई जहाँ पनि जे पनि हुन सक्छ नि, त्यतिखेर मलाई आमा भन्दाखेरि तिमीले दुःख कष्ट भोग्नु पर्नेछ नि। मैले माफी दिएकी छु, त्यो मेरो छोरालाई निकालिदेऊ है अन्तिमचोटि। अब यो मेरो वचन मानेनौ भने हेर बाबु हो, साह्रै कष्ट भोग्नेछौ तिमीहरू मनुष्यहरूले। म उसको शिरमा गएर बसिसकेको छु, निकालिदेऊ अब, निकालिदेऊ, निकालिदेऊ भनेपछि मान्दिनौ।
कहिलेसम्म निक्लिनुहुन्छ अब माताजी?
निकाल न बाबु, मैले अस्ति भनेकी होइन, 7 दिन 9 दिनभित्र निकालिदेऊ भनेको। त्यो मनुष्यले अझ 3 महिना भनेर राखिरहन्छ, काम नलाग्ने। निकाल त्यो, निकाल, निकाल भनेपछि मान्नु पऱ्यो नि त।
तर प्रमाणहरू त पल विरुद्ध पनि छन्, त्यो भएर अप्ठ्यारो पर्छ पललाई भन्ने कुराहरू पनि आएका छन् नि त।
पर्दैन बाबु, अलि उसलाई अरू अरूले नराम्रो गर्छन् भनेर हो, उसलाई सुरक्षित त चाहिन्छ। उसको गल्ती केही छैन, के प्रमाण छ र? उसले के गरिदिए र प्रमाण चाहियो मनुष्यहरूलाई? सब ठिक छ, पैसा खानलाई प्रमाण चाहियो नि, उसको पैसा देखाएको छ धेरै, कति कतिलाई चाहियो होला, अनि प्रमाण चाहियो नि। मेरो छोराको पैसा खा, 1 रुपियाँ खा न तैँले, 1 रुपियाँ खाइस् भने तेरो घरै जान्छ। त्यो मेरो भगवतीको वचन हो, हेर त्यसको 1 रुपियाँ मात्रै खाइहेर जुनै मनुष्यले तँ यो पृथ्वीमा राम्रोसँगले बाँच्न पाउने छैनस् नि। घरिघरि मलाई जिस्काइ नराख, म आमा हो, भोलि तँलाई धेरै कष्ट पर्ला नि, बुझिराख मनुष्यहरू।
धेरै एनजिओहरू पनि लागिरहेछन् भन्ने खालका कुराहरू पनि आएका छन् माताजी।
पैसालाई लागेको छोरा केही छैन, गल्ती छैन, तिनीहरूले अलिकति उ गरेको खोज्या मात्रै हो, केही छैन। पैसाको लागि पछि लागेको त्यो मनुष्यको, त्यो बच्चाको पैसा 1 रुपियाँ मात्रै खाइ हेर न, म ऊ माथि बसेर हेरिरहेको छु, कसले सक्छ र भने होला म गर्छु। यो पृथ्वीका मनुष्यले त कसैले गर्दैनन्। म धरतीमा आइसकेको छु, मै गर्छु। तँलाई बार चाहियो, मिति चाहियो, तँलाई महिना चाहियो। गल्ती छैन भनेपछि अब किन चाहियो त? गल्ती भए पो हो, गल्ती गरेछ भनेर जोडाउनु पर्ने। गल्ती छैन, गल्ती नभएपछि किन सबै मनुष्यहरू त्यो बच्चामाथि खैरिन पर्यो? निकालिदेऊ मेरो छोरालाई। हेर बाबा, त्यहाँ निकालेन भने त्यो नराम्रो हुनेछ नि फेरि। निकालेन भने हेर, त्यहीँभित्र एउटा न एउटा घटना हुन्छ, हेर्दै जाऊ, त्यहीँभित्र हुन्छ। त्यहीँभित्रको मनुष्यलाई एउटा न एउटा चोट पर्छ, अनि मात्रै निकाल्छ। नत्र भने तँलाई मैले सजिलै निकालिदियो भन्दा मानिनस्। तँलाई एउटा न एउटा घटना घटाउनै पर्यो अब मैले, होइन? शान्ति रूपले मैले शान्ति गरेर आउँदा आउँदै पनि यो पृथ्वीमा नमानेपछि म उग्र रूप लिएर बाध्य भएर यो धरतीमा दोस्रो अवतार लिएर आएकी हुँ भगवती। अझै पनि ठाउँ दिँदैनौ, अझै पनि सत्य चिन्दैनौ, अझै पनि दुध र पानी छुट्याउँदैनौ। तिम्रो त्यो हेर्ने आँखा, तिमीले बोल्ने त्यो मुख, त्यो अनि किन सभ्य बोल्नु पर्दैन, सत्य बोल्नु पर्दैन? के म पशु बनाइदिउँ अब तिमीहरूलाई? पशु नै बन्ने हो त? मनुष्य भएर केही गर्छौ होला भनेर पो मैले मनुष्य बनाइदिएँ कि त। हेर्दै जाऊ, अब म तिमीहरूलाई पशु बनाउन बाहेक केही छैन यो पृथ्वीमा। हेर्दै जा, मलाई कोही चाहिँदैन बाबा, अंश भए पुग्छ यो पृथ्वीमा चल्नलाई। त्यही भएर म शान्ति हुन्छु भन्छ भने, मान्दैन भने मैले उग्र रूप लिएर आइसकेकी छु बाबु हो। कतिचोटि भन्ने, म यति यो पृथ्वीको घर घरमा पुगिसकेकी छु। मैले यो चेलीबाट हेर 9 वर्ष भइसक्यो, कहाँ कहाँ कसले के गर्छन् भन्ने कुरो मैले प्रत्यक्ष छुट्याइसकेकी छु। अब आँखामा छारा हाल्छु भने होला, कहीँ गयो नि तिमीहरू घेराबाट बाहिर निस्किने पाउने छैनौ। चारै कुना मैले घेरिसकेकी छु। सत्य मान्छौ, धर्म संस्कृति जोगाउँछौ भने ठिक छ, कुलपितृ मान्छौ भने ठिक छ, यदि मान्दैनौ, आफ्नो धर्म संस्कृति जोगाउँदैनौ भने अब हेर बाबा, घर घरमा शान्ति हुने छैन। त्यही भएर म एउटा बिन्ती गर्छु, देव देवता मान, कुलपितृ खुसी बनाऊ। त्यो भयो भने म शान्त भएर जहाँ मन्दिर बनाइदिन्छौ त्यही ठाउँमा यो चेलीको आत्मा त्यो ठाउँमा राखिदेऊ भने म खुसी हुन्छु है। नत्र शान्ति कहिले पनि पाउने छैनौ। नियमहरू सबै बताइसकेकी छु, त्यो हो सबै पालन गर्यौ भने म घर घरमा शान्ति दिन्छु है। यदि मलाई चिनेनौ भने परमेश्वर फेरि म पिताको रूप पनि धारण गर्न नपरोस् है बाबु। यति जान म यही भन्छु अन्तिममा। ल है बाबु, दर्शनमा बाबु छोरा,
माताजी अब यता फर्किनु।
आमाको भक्त आएपछि जल हान्नुपर्छ बाबु छोरो। हजुर खानु सबै आशीर्वाद छ छोरो, उच्च स्थान लिनु, सत्य कर्म गर्नु, झुटो कहिले पनि गवाई नगर्नु, सत्य जे छ सत्य नै प्रकट गरिदेऊ, सत्य भएर हिँड। तिम्रो शिरमा म अहिले पनि रहन्छु र तल पनि साथमै रहन्छु बाबु। त्यस भएर मेरो छोराछोरीहरूलाई म साथ दिन्छु, सत्यलाई चिन भनेर म प्रकट भएर आएकी हुँ है बाबु। तिम्रो शिरमा म बस्छु ल है बाबु। हिँड्दा डुल्दा मेरो छोरालाई ठेस लागोस्, मेरो छोरालाई कुनै कंसहरूले पनि आक्रमण गर्न नसकोस्, मेरो छोरालाई सत्य तथ्य विवरण लिन जाँदाखेरि कुनै दुष्टहरूले केही गर्न नसकोस् है त बाबु। आशीर्वाद छ छोरो। आधी आधी खाएको बाबु। आमाले त जल मात्रैबाट सिद्ध हुन्छ भन्नुभएको छ होइन। मेरो मन्दिरमा केही नचलाऊ है बाबु, मलाई काटमार नगर, मेरो सन्तान हो, केही पनि नचढाऊ। मेरो मन्दिरमा नागले बेडेर चारैतिर ढोका खोलेर राखिदेऊ। मेरो शिरमा शेषनाग वरिपरि छन्, बासुकी नाग छन्, सेती नाग छन् र शेषनाग चाहिन्छ भने म घर घरमा शान्ति गराइदिन्छु। सेती नाग चाहिन्छ भने पृथ्वीमा दुध छ नाग हुँ। बासुकी नाग यदि शेषनागलाई र सेती नागलाई चिन्दैन भने मैले 12-12 वर्षमा जहाँ जहाँ मलाई हेलित गर्छन् त्यहाँ मैले हेर प्रलय गरेर प्रलय गर्नेछु, टिप्पी राख। 12-12 वर्षमा मैले फेरि बासुकी नाग चलाउन नपरोस्। यदि सत्य चिन्छौ भने मलाई थान देऊ, मलाई बासुकी नागको थान देऊ, शेषनागको थान देऊ, सेती नागको थान देऊ, अनि भगवती आमाको मन्दिर बनाइदेऊ, म खुसी हुन्छु। अनि यो मनुष्यहरूले फेरि सत्य चिन्न आवश्यक छैन छ, चिनेन भने त्यो ठाउँमा म आफै गएर प्रकट गर्नेछु। र घर घरमा हेर बाबु हो, म कमाइदिनेछु। अब चाहिँ धर्म संस्कृति नजोगै भएको छैन, दुष्टहरूले हाम्रो धर्म संस्कृति नष्ट गर्दैछन् है बाबु यो मनुष्यहरूले। जसले धर्म संस्कृति मान्दैन त्योबाट म खुसी छैन, खुसी हुने छैन नि। फेरि जुन ठाउँमा मैले आफ्नो धर्म संस्कृति मान भनेर भनिसकेको छु, जसले मान्दैन त्यसलाई यो ठाउँमा बस्न उचित छैन नि है। जसले आफ्नो हिन्दू धर्म मान्दैन त्यसलाई म यो ठाउँमा बस्न दिने छैन, जहाँ मान्छन् त्यही ठाउँमा म पठाइदिनेछु। आमा दर्शन, दर्शन आमा, आमा बाबु के छ बाबु?
ए आमाले भनेका लगभग कुराहरूमा अब एक हप्तामा चाहिँ पल्सा छुट्नै पर्छ होइन त?
पऱ्यो त छोरो, मैले अस्ति पनि भनिसकेँ, अब पनि भनिसकेँ। यदि त्यस्तो भनेको टेर्दैनन् भनेदेखि बाबु, अब आमाले भनेकै टेर्दैनन् भने त यो मनुष्यले के चाहिँ मान्छन् त? त्यही भएर म त्यहीँ सजाइदिन्छु है, त्यहीँ घटना घटाइदिन्छु नि यदि विश्वास गर्दैनन् भने। हेरिजाऊ, भोलि मलाई यो माता होइन भनेर हरेक गर्न आउला हौ, तर तिमीलाई त्यतिखेर मैले देखाइदिनेछु। म अन्तिममा यो पृथ्वीमा साह्रै कष्ट भएर बाबु, धर्म संस्कृति मासिँदै गएको भएर म यहाँ बोल्न बाध्य भएर यो मनुष्य चेलीको शरीर सफा भएर म एकै जगत जननी धरती आमा महा पलम चौकी भगवती बोले के हुँ है यो मनुष्य चेलीलाई दोष छैन, म त उसको हृदय सफा भएर प्रकट भएर यो पृथ्वीमा सबै मनुष्यको जय होस् है भनी आत्माद्वारा हंसद्वारा बोले कि हुँ है बाबु। अब जाग्न पर्यो।
के कारणले गर्दा पल्सालाई चाहिँ अप्ठ्यारो परेको माता?